हामी एक हौँ, एक भएर यो राष्ट्रलाई बचाउँ। यो कुनै पनि बाहिरी आक्रमणलाई खबरदार गरौँ र आफ्नो राष्ट्रलाई आफै बचाउँ।
मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भने जस्तो, तर अतिथिले यहाँ राज्य गर्छु भनेर जुन किसिमको यहाँ चलखेल भइरहेछ त्योसँग हामी डराइराखेका छौँ।
हाम्रो नेपाल विश्वको गुरु हो, यो तपस्थली हो, देवभूमि हो। यस्तो देवभूमिमा जन्मेर आज विश्वगुरु भएको हुँदा आज आयातित धर्मले यो विश्वगुरुको लोप बनाइसकेको छ। र हामी जब विदेशमा जान्छौँ, हाम्रो धर्मको महिमा विदेशमा गएर मात्रै थाहा हुन्छ, नेपालमा के थाहा हुन सक्छ? यहाँ त दलको मात्रै छ, तर धर्मको मर्म, हामी नेपाली हौँ, हाम्रो संस्कृति, हाम्रो चाहिँ परम्परा, हाम्रो बाह्रै महिना चाहिँ तपाईँको चाडबाड छन्, पर्वहरू छन्, उत्सवहरू छन् हाम्रा। हामी ढोकामा आएका छौँ, सबैले आशीर्वाद आशीर्वाद भनेर भन्नुभयो हाम्रा भक्तजनहरूले। हेर्नुहोस् कति प्रेमको धर्म छ, कति सद्भाव धर्म छ हाम्रो। यस्तो धर्मलाई छोडेर आयातित धर्ममा जाने, योभन्दा के हो विडम्बना, योभन्दा ठुलो दशा के हो हाम्रो?
नेपालको वर्तमान संविधानले धर्मनिरपेक्षता उल्लेख गरे तापनि सनातन धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भन्ने उल्लेख गरेको छ। सङ्गठित र योजनाबद्ध धर्म परिवर्तनलाई दण्डनीय करार गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्दै संविधान विपरीत सङ्गठित र योजनाबद्ध रूपमा भइरहेको धर्म परिवर्तनलाई नियन्त्रण गर्न म सरकारसँग माग गर्दछु। अहिले धर्म परिवर्तनको यो पहिरो किन गइराखेको छ? किन यो धर्म परिवर्तनको लहर चलिराखेको छ? स्वेच्छाले कसैले कुनै धर्म रोज्दछ भन्ने हामीले आपत्ति मान्नुपर्ने जरुरी छैन। स्वेच्छाले आफ्नो धर्म निर्वाह गर्ने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। हाम्रो मुलुक धार्मिक स्वतन्त्रता भएको मुलुक, तर अहिलेको धर्म परिवर्तन स्वेच्छाको आधारमा होइन। जब लाखौं लाख धर्म परिवर्तन हुन थाल्दछ त्यो अवस्थामा स्वेच्छाले नै भएको छ भने पनि किन त्यस्तो भइराखेको छ भनेर सरकार जागरुक हुनुपर्छ। किनभने सनातन धर्म संस्कृतिको रक्षा गर्नु सरकारको पनि दायित्व हो। स्वेच्छाले भए पनि धर्म परिवर्तन भइरहेछ भने किन धर्म परिवर्तन भइराखेको छ, त्यसलाई कसरी रोक्ने भन्ने बारेमा सरकारले आफ्नो कर्तव्य पुरा गर्नु पर्दछ।
जहाँ सनातन वर्ड चाहिँ यहाँ लेखिएको मैले सानो ठुलो भनेर भन्दैन, जसले पनि गुरुको आशीर्वाद।
वाहे गुरु, यो वाहे गुरु चाहिँ जुन हामीले गुरु मन्त्रको उच्चारण गऱ्यौँ, यो चारवटा अक्षरमा एउटा लुकेको भावना छ। वाबाट चाहिँ विष्णु, हबाट हरि, गबाट गोविन्द, रबाट राम भनेर त्यसको व्याख्या गरिएको छ। वाहे गुरु हामीले जप्ने गर्छौँ।
म मुन्धुमविद, ज्योतिर्विद तथा किराँत धर्मगुरु डाक्टर।
त्यो टुप्पी हामीले टेकेको धरातल पैताला यथार्थमा हामी त्यसलाई साहित्यिक शब्दमा भन्ने हो भने स्वावलम्बन, स्वावलम्बी, राष्ट्रवादी, हामी आफ्नोत्व, आफ्नै मौलिकता, आफ्नै भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन र राजनीतिक दर्शनको आधारमा यो देशलाई सुन्दर, शान्त, विशाल बनाउने परिकल्पना बोक्नुपर्छ। तब मात्र राष्ट्रवादको, सनातनवादको यथार्थमा सही धरातलमा परिकल्पना गरेको, कार्यान्वयन गरेको भन्ने कुराहरू अनुभव दिलाउँछ। मैले यहाँ हलमा देखिराखेका छु, सबै मान्छेहरू पहेँलो पोसाक जब शान्तिको प्रतीक धारण गरेर बस्नुभएको छ। मैले पनि 18 वर्षको बिहान दाल भात तरकारी नखाएर फलफुल खाएर फल्लारी बाबा भएको 18 वर्ष भएको छ। साधन गरेको त 40औँ 50औँ वर्ष छ। मसँग ध्यान सम्बन्धी कुरा छ, आत्मालाई परमात्मा भन्ने आध्यात्मवादको कुरा छ, अनात्मावादको कुरा छ, खगोल र भूगोलको कुरा जान्दछु कि अब विश्व कतातिर ढल्किँदैछ भन्ने कुरा पनि राम्ररी मन मस्तिष्कमा राखेको छु।
तर त्यो सुन्ने श्रोतागण केही छैन। आज विश्वयुद्धको मिरिमिरीले पृथ्वीलाई एट्याक गरिराखेको छ। यो लोकमा अर्को शून्य आकाशबाट ढुङ्गा झर्नु खोजिराखेको छ। कोरोनाको रूप परिवर्तन भएर मान्छेलाई सर्वनाश गर्ने 7.5 अरब मान्छेहरूमा 25% बचाउनु गाह्रो भएकोले सम्पूर्ण विश्वका धर्म गुरुहरूले आफ्ना वेद, मन्द, बाइबल, कुरान, पुराण र त्रिपिटक जेन्दावेस्ता सम्पूर्णलाई एक ठाउँमा राखेर विश्व शान्तिको लागि, मानव एकताको लागि चयन गर्नुको लागि किराँत धर्मका गुरुहरू बोलिराख्नु भएको छ। मैले पनि आफ्नो विचार बोलिरहेको छु। यो विचारलाई यो सम्मेलनले, यो समूहले अवश्य पनि पुष्ट्याइदिनेछ, थप बल वरदान दिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। हाम्रो यो मुन्दुम तपाईको शब्दमा वेद, क्रिस्चियन शब्दमा बाइबल, मुस्लिमहरूको शब्दमा कुरान, हाम्रो सिखहरूको शब्दमा गुरु ग्रन्थ, जेन्दावेस्ता, बुद्ध धर्मको शब्दमा त्रिपिटक भने चाहिँ हाम्रो यो मुन्दुम यही मुलुकको यही सनातनी हो। म पर्सि वेद व्यास गुफामा जाँदैछु, त्यहाँ पनि बोलाएको छन्। व्यासले वेद अपरेश वेदलाई वर्गीकरण गरेर वेदको रूप धारहरू छुट्याउनुले वेद व्यास भयो। त्यो चाहिँ माझी मत्स्यगन्धी माझीको छोरा, पराशर ऋषिको छोरा, आदि आर्यन ब्राह्मण, आदि जनजाति माझी, हाम्रो साझा यही मुलुकको वेद व्यास, यही मुलुकको महारू फाल्गुनन्द किराँत धर्मको, गौतम बुद्ध यही मुलुकको। त्यसकारणले हिन्दू सनातन बुद्ध धर्म र किराँत धर्म एक अर्काको एक भाइचारा, वल्लो घर पल्लो घर तल्लो घर र माथिल्लो घरको एक गाउँ बस्ती र एउटै टोलको धर्महरू मिलेर अगाडि बढ्नुपर्छ। त्यसको अर्थ अरू धर्महरूलाई खेदाउने होइन, अतिथि देवो भवको रूपमा बस्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भने जस्तो। तर अतिथिले यहाँ राज्य गर्छु भनेर जुन किसिमको यहाँ चलखेल भइरहेछ त्योसँग हामी डराइराखेका छौँ। यसको लागि सम्पूर्ण धर्मविदहरू, मुन्दुमविदहरू, धर्म दर्शन शास्त्रीहरू होसियार हुनुपर्छ, सतर्क हुनुपर्छ। यसको लागि नेपाली 3 करोड जनताहरूलाई हामीले सचेत गराउनुपर्छ। आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, प्रशासनिक, साहित्यिक र सांस्कृतिक हर पक्षको कुराहरूमा हामीले बहस गर्नुपर्छ, विचार राख्नुपर्छ। त्यसो हो भने त्यो नेपाल आमालाई बचाउन सक्छौँ र यो मुहार, नेपाल आमाको मुहारलाई बचाएर हामी साँच्चै नै पुत्र पुत्री, साँच्चै नै सन्तान भएर बाँच्न सक्छौँ। यही नै परिकल्पनामा यो सम्मेलनले भविष्यमा अगाडि बढोस्। बाँकी कुराहरू समयमा म निवेदन गर्दै जाउँला। केही शब्दावलीमा त्रुटि भो भने।
तर देखावटीबाट होइन, भित्र हृदयदेखिबाट नै लाग्नुपर्छ। तर एउटा कथा छ, जब दुर्योधन र पाँच पाण्डवको लडाइँ हुन्छ, तर पाँच पाण्डवहरू आफ्नो भगवानको शरणमा जान्छन्, जहिले पनि हरि इच्छा भन्दै हिँड्छन्। तर दुर्योधनले अरूको कुसङ्गत गर्यो, नराम्रा व्यवहारहरू गर्यो, तर एक दिन उसको सबै नाश हुनु पर्यो। कुसङ्गतको कामले, नराम्रा व्यवहारको कर्मले फल भोग्नु पर्यो। तर भगवानको दृष्टिमा दुर्योधन र पाँच पाण्डवलाई कुनै दुई दृष्टि थिएन, एकै दृष्टि थियो भगवानमा, तर कर्मको फल भोग्नु पर्यो। त्यस कारणले गर्दा त्यो सिद्धिसकेपछि तर जब धृतराष्ट्र आएर युधिष्ठिरको माझमा बस्नुहुन्छ, तर सोध्नुहुन्छ म कहाँ बसौँ भनेर सोध्नुहुन्छ। तर युधिष्ठिर महाराजले भन्नुहुन्छ, पिताजी यो राज्य हजुरकै हो, हजुर को हुनुहुन्छ र? मेरो पिताजी हुनुहुन्छ, यो राज्य हजुरकै हो। तर यो कसले सिकायो? यो अध्यात्म विद्याले सिकाउँछ, जो ज्ञानले सिकाउँछ। त्यस्ता महान व्यक्तित्वहरू तर केले सिकाउँछ? जब ओमकार परिवार, जहाँ हाम्रो वेदले सिकाउँछ र हाम्रो धर्मले सिकाउँछ, संस्कृतिले सिकाउँछ, तर हाम्रो धर्म संस्कृति हरायो भने हामी कहाँ जान सक्छौँ?
हाम्रो नेपाल विश्वको गुरु हो, यो तपस्थली हो, देवभूमि हो। यस्तो देवभूमिमा जन्मेर आज विश्वगुरु भएको हुँदा आज आयतित धर्मले यो विश्वगुरुको लोप बनाइसकेको छ। तर अब पनि हामी जाग्न सकेनौँ भने, हामी यसमा उठ्न सकेनौँ भने, तर भोलि आउने पिँढीले हामीलाई के भन्छन् त? हाम्रा पुर्खाहरूले केही गर्न सकेनन्। आज हाम्रो जनै बचाउनको लागि, धर्म बचाउनको लागि कहाँबाट आए? यो धर्मलाई बचाए, वेदलाई बचाए, संस्कृतिलाई बचाए। हाम्रो प्राकृतिक सौन्दर्य छ र हामी जब विदेशमा जान्छौँ हाम्रो धर्मको महिमा विदेशमा गएर मात्रै थाहा हुन्छ, नेपालमा के थाहा हुन सक्छ? यहाँ त दलको मात्रै छ, तर धर्मको मर्म, हामी नेपाली हौँ, हाम्रो संस्कृति, हाम्रो चाहिँ परम्परा, हाम्रो बाह्रै महिना चाहिँ तपाईँको चाडबाड छन्, पर्वहरू छन्, उत्सवहरू छन् हाम्रा। तर आज पनि हरिशयनी एकादशीको बडा उत्सव छ, महिमा छ, तर विदेशमा वर्ष दिनमा एकपटक मात्रै हुन्छ, उनीहरूको आफ्नै परम्परा, तर ऐपछि छैन। र जम्मा आफूले काम गरे खान पाइयो, नभए पाउन सकिँदैन। हाम्रो त पिता पुर्खाले गरिरहेका छन्, हाम्रो सन्तानहरूलाई केही होस् भनेर गरिरहेका छन्। र यस्तो मुलुक र यस्तो धनी देश, यहाँ कोही गरिब होइन, कोही भिखारी होइन। र हामीले विश्वगुरु भएको यो देशलाई आज हाम्रो आयतित धर्मले विखण्डन बनाएको छ र यस धर्मले गर्दा आज सबैलाई लडमाती बनाइरहेको छ। तर हामी एक हुन सकेका छैनौँ। हामी सबै गुरु बनेका छौँ, धर्मगुरु पनि बनेका छौँ, तर हामीले कसैलाई बुझाउन सकेनौँ र आफूले पनि बुझ्न सकेनौँ होला। तर हामी बुझाउन जरुरी छ, तर हामी भड्किने होइन। तर हाम्रो ओमकार परिवारभित्र एक सूत्रमा बाँधिनुपर्छ। हाम्रो ओमकार नै सर्वधर्म हो। हाम्रो त्योभन्दा ठुलो धर्म कुनै पनि धर्म छैन। आज विश्वले हामीलाई मानेको छ। आज ओमकार परिवारभन्दा अर्को कुन धर्म हुन सक्छ? वसुधैव कुटुम्बकम, कसैलाई भेदभाव गर्दैन हाम्रो धर्मले, सबैलाई प्रेम राख्छ, सबैलाई सद्भाव राख्छ। तल गरिब र धनीमा कुनै भेदभाव गर्दैन, सबै बाँच्ने अधिकार छ, सबैप्रति प्रेम गर्न सिकाउँछ, सबैप्रति माया गर्न सिकाउँछ, सबैप्रति। आज हामी ढोकामा आएका छौँ, सबैले आशीर्वाद आशीर्वाद भनेर भन्नुभयो हाम्रा भक्तजनहरूले। हेर्नुहोस् कति प्रेमको धर्म छ, कति सद्भाव धर्म छ हाम्रो। यस्तो धर्मलाई छोडेर आयतित धर्ममा जाने, योभन्दा के हो विडम्बना, योभन्दा ठुलो दशा के हो हाम्रो? त्यस कारणले गर्दा आज हामीलाई धर्म खोज्न पर्ने परिस्थिति आयो। लन्डनमा गएर हाम्रा पुस्तकहरू खोज्न पर्यो, वेद खोज्न पर्ने परिस्थिति आयो, जुन हाम्रा देशका धर्म ग्रन्थहरू बाहिर गइसकेका छन्, त्यसको रक्षा कसले गर्ने? यस कारणले गर्दा जुन आयोजकले आज यो अत्यन्त म सुजन गुरुप्रति धेरै धेरै म धन्यवाद दिन चाहन्छु। आज उहाँले हरिद्वारमा पढेर आज यत्रो यो एउटा आयोजना, यो एउटा धर्मको लागि मात्र, केवल धर्म रक्षाको निमित्त, हामी खाने लाउने त छँदैछ, सबैले गरेको छ, तर धर्मका निमित्त एउटा मान्छे मरेर पनि बाँचेको छ, एउटा मान्छे बाँचेर पनि मरिरहेको छ। हेर्नुहोस्, बहुजन हिताय बहुजन सुखाय। जब सबैलाई हित हुने काम हुन सक्दैन, सबैलाई सुख हुने काम हुन सक्दैन, तर हाम्रै धर्मले सिकाउँछ गीता। अब घर घरमा गीता हुनुपर्छ, चाणक्य नीति हुनुपर्छ, विदुर नीति पढ्नुपर्छ। जबसम्म विदुर नीति पढिँदैन, जबसम्म चाणक्य नीति पढ्न सक्दैन, जबसम्म गीताको अध्ययन हुन सक्दैन, गीता गङ्गा तकम पित्वा पुनर्जन्म न विद्यते। जब हामी मर्ने अवस्थामा गीता चाहिन्छ सिरानमा, गङ्गाको जल चाहिन्छ, तुलसी दल चाहिन्छ, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र चाहिन्छ, राम राम भन्छौँ हामीले। जब हामी सारा घर छ, धन दौलत छ, सारा कुरा छ, तर मान्छे मर्यो भने हामी के भन्छौँ? राम नाम सत्य हो भनेर हामी संस्कार गर्छौँ। त्यही राम नाम सत्य भनेर हामी चाहिँ आर्यघाटमा हामी लाएर जान्छौँ। हाम्रो धर्म यस्तो छ, आखिरी घर छैन, जग्गा जाँदैन, परिवार जाँदैन, केही जाँदैन, जान्छ त राम नाम सत्य हो भनेर हामी यही धर्म अडान भएर हामी बसेका छौँ। यति ठुलो धर्म छ, यति हाम्रो सम्पदा छ, यति हामी आनन्दित छौँ। हाम्रो धर्ममा रिस छैन, राग छैन, अहङ्कार छैन, घमण्ड छैन, कुनै किसिमको छैन। हामी बाँडेर खान्छौँ, सद्भाव देखाउँछौँ। कसैलाई दुःख पर्यो भने सधैँ हामी फोन गरेर उनको घरमा गएर प्रेम सद्भाव हामी देऊ। यस्तो धर्मलाई छोडेर आयतित धर्ममा जानु हाम्रो धर्म हो? हामी मानव हो। जबसम्म मानवसँग प्रेम हुँदैन, जबसम्म मानवमा दया आउँदैन, जबसम्म विवेक आउँदैन, के पशुसम्म पनि त माया छ नि त, तर मनुष्यसम्म दया आउनुपर्छ, विवेक आउनुपर्छ, ज्ञान आउनुपर्दछ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जर डालिँदो भएँ, कहाँ छ जानु कुन साथ लिइकन तलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस्, हामी जाँदा दिन के लिएर जाने हो? तर यदि धर्म रक्षा भयो भने हाम्रो संस्कार भोलि हाम्रा छोराले राम्रो संस्कार गरिदिन सक्छन्।
हामीलाई पुराण गर्न सक्छन्, दान धर्म गर्न सक्छन्, हाम्रा पिता पुर्खाले केही गरे भनेर भन्न सक्छन्, तर हामीले गर्न सकेनौँ भने के हुन्छ? एक दिन त्यो शरीर मृत्यु हुने शरीर हो। राम पनि मृत्यु हुनुभयो, कृष्ण पनि मृत्यु हुनुभयो, आउने चाहिँ सबै मृत्यु भएर जानुभयो। यो हाम्रो नश्वर शरीर हो, हामी पनि मृत्यु भएर जान्छौँ। तर बाँचेर गर्नुपर्ने काम के हो त? बाँचेर गर्ने मानवताको काम हो, मानव कल्याण हो। माधव र मानव, माधव भगवान नारायणको उपासना नगर, मानवको कल्याण गर। त्योभन्दा ठुलो धर्महरू कुनै केही पनि छैन। र हामीले भेदभाव नगरौँ, अहिंसा नगरौँ, परधर्म नल्याउँ। हाम्रो धर्ममा जे छ त्यो धर्ममा रमाउँ, हामी यसै धर्मलाई पालना गरौँ। यही सर्वश्रेष्ठ धर्म यही हो। यस कारणले गर्दा हाम्रो आसनमा, मञ्चासनमा बस्ने सम्मानित गुरुहरूप्रति पनि मैले सम्मान गर्न चाहन्छु। र
रहने ज्ञानलाई जोगाउनको लागि, किन हामी यसैलाई अनन्तकालदेखि प्रयत्न गर्दै थियौँ, गर्दैछौँ, गर्दै रहनेछन् हाम्रा पीठ हामीभन्दा पछिका हाम्रा सबैले। किनभने संसारमा रहने कुरा के भन्थ्यौँ, केवल धर्म मात्रै हो, सनातनता मात्रै हो। जुन कुरालाई चौथो अध्यायमा भगवान कृष्णले त्यहाँ कुरुक्षेत्रमा भन्नुभयो, ए अर्जुन, मैले यो तिमीलाई गीता भन्दैछु, आजभन्दा अरबौँ खरबौँ वर्ष अगाडि मैले यो गीता सूर्यलाई भनेको थिएँ, मनुलाई भनेको थिएँ। त्यो गर्दै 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 एक साधु वंशमा, सूर्य वंशमा चाहिँ नि हुँदै हुँदै आयो र आज यो जस्ताको तस्तै त्यो गुरु परम्पराद्वारा म तिमीलाई चाहिँ नि फेरि भन्दैछु भनेर भगवान्ले भन्नुभएको थियो। आज म पनि त्यही भन्दैछु। त्यो गुरु परम्परा, अनादिकालदेखि गुरु परम्परा, तपाईँको घरमा हुनुभएको शालिग्राम, तपाईँको घरमा हुनुभएको शिवजीको मूर्ति, तपाईँको घरमा हुनुभएको चाहिँ नि पाँचजनाको मूर्ति, तिनबाट तपाईँलाई चाहिँ ज्ञान प्राप्त होस् र हामी एक हौँ, एक भएर यो राष्ट्रलाई बचाउँ। यो कुनै पनि बाहिरी आक्रमणलाई खबरदार गरौँ र आफ्नो राष्ट्रलाई आफै बचाउँ। यति कुरा भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।
म आफ्नो भनाइको प्रारम्भ वेदको एउटा महत्त्वपूर्ण श्लोकबाट गर्न चाहन्छु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असतबाट सततर्फ, अन्धकारबाट प्रकाशतर्फ र मृत्युबाट अमरत्वतर्फ हामीलाई बाटो देखाउनुहोस्। आज सम्पूर्ण हिन्दूहरूको महान चाड हरिशयनी एकादशी पनि हो। भगवान श्री विष्णुमा समर्पित आजको दिनलाई ठुलो एकादशी पनि भनिन्छ। यस अवसरमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र साथसाथै सम्पूर्ण सनातन धर्मावलम्बीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजै मुस्लिम समुदायको महान पर्व बकरीद पनि हो। यस अवसरमा म सम्पूर्ण मुस्लिम समुदायहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय कामना समेत गर्न चाहन्छु। हाम्रो सनातन धर्मको मूल मान्यता नै सर्वधर्म समभाव, एकम सत् विप्रहा बहुधा वदन्ति। सत्य एउटै छ, त्यसलाई प्राप्त गर्ने बाटो मात्र फरक छ भन्ने मान्यताका साथ सबै धर्म संस्कृतिको सँग समभाव, सद्भाव र सहकार्य गरेर जाने सनातन धर्मको मूल मान्यता हो। यही कारणले पनि हामी केवल ओमकार परिवारसँग सम्बन्धित सम्प्रदाय मात्र होइन, विश्वमा प्रचलित अन्य धर्म, चाहे त्यो इसाई होस्, चाहे मुस्लिम होस्, चाहे अन्य कुनै सम्प्रदाय होस्, ती सबैसँग समभाव, सद्भाव र सहकार्य गरेर जान्छु। यो सम्मेलनको आयोजना केही विशिष्ट उद्देश्यका साथ आए भएको मैले ठानेको छु।
राष्ट्रिय सनातन धर्म संस्कृति मार्ग सङ्घ स्थापना भएको करिब 4 महिना पुग्न लाग्यो। यो 4 महिनाका अवधिमा महासङ्घको सङ्गठनको विस्तारका साथसाथै यो भव्य रूपमा राष्ट्रिय सम्मेलनको आयोजना हुन सक्नु आफैमा एउटा ठुलो उपलब्धि हो। म राष्ट्रिय सनातन धर्म संस्कृति महासङ्घका अध्यक्ष सुजन अधिकारी लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो सम्मेलन अत्यन्तै उपयुक्त समयमा गर्नुभएको छ। यो सम्मेलनको माध्यमबाट तपाईहरूले सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापनाका साथसाथै सनातन धर्मभित्र रहेका विकृति र विसङ्गतिहरू, भ्रम र विवादहरू, सनातन धर्मभित्र रहेका सामाजिक सांस्कृतिक विभेदहरू जस्ता विसङ्गतिहरूका बारेमा पनि छलफल गरेर निष्कर्षमा पुग्ने र त्यसलाई समाधानको दिशातर्फ अग्रसर रहने प्रयासको रूपमा यो सम्मेलनको आयोजना भएको मैले बुझेको छु। त्यसर्थ सम्मेलनको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। नेपालमा केही वर्ष यता सङ्गठित रूपमा, योजनाबद्ध रूपमा भइरहेको धर्मान्तरणको कारणले गर्दा सनातन धर्म र संस्कृति बिस्तारै सङ्कटमा पर्न लागेको हामी टड्कारो अनुभव गर्दछौँ। लोभ लालच देखाएर, भ्रम सिर्जना गरेर सनातन धर्म संस्कृतिलाई विस्थापित गरी आयातित विदेशी धर्म र संस्कृति स्थापित गर्ने प्रयास भइरहेको छ। सनातन धर्म केवल पूजा आराधना उपासनाको विषय मात्र होइन। सनातन धर्म केवल जन्मदेखि मृत्युसम्म गर्ने संस्कार वा कर्मकाण्डको विषय मात्र पनि होइन, त्यसको आफ्नो महत्त्व छ। त्योभन्दा पनि माथि सनातन धर्म जीवन दर्शन, सनातन धर्मले एउटा असल मान्छे भएर बाँच्ने कला सिकाउँदछ। नेपालको सन्दर्भमा सनातन धर्म हामी सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने मान्यता पनि हो। सनातन धर्म हामी नेपालीहरूको पहिचान हो। यदि सनातन धर्म कमजोर हुँदै गयो भने हाम्रो पहिचान र एकताको आधार कमजोर हुन्छ। सनातन धर्म कमजोर हुँदै गयो भने समाजमा व्यभिचार, अत्याचार, अन्याय, भ्रष्टाचार, अनैतिकता बढेर जान्छ। समाज भ्रष्ट हुन्छ। धर्म र संस्कृति नष्ट भयो भने समाजको पतन हुन्छ। समाजको पतन भयो भने राष्ट्र पतन हुन्छ। आज हाम्रो सामुन्ने आफ्नो राष्ट्रिय अस्तित्वलाई, आफ्नो सनातन धर्म र संस्कृतिलाई जोगाउनु पर्ने चुनौती खडा भएको छ। यसतर्फ समाजका सबै वर्गले समयमै ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले एउटा अध्ययनले देखाएको छ, विश्वमै सबैभन्दा बढी तीव्र गतिले धर्मान्तरण हुने, समाजको इसाईकरण हुने मुलुकमा नेपाल पहिलो नम्बरमा छ।
हामी कुनै धर्मका विरोधी होइनौँ। सबै धर्मप्रति हाम्रो सम्मान छ, सबै धर्मका भगवानप्रति हामीहरूको सम्मान छ। जसरी सनातन धर्मले अन्य धर्म र सम्प्रदायप्रति सद्भाव र सम्मान कायम राख्न सिकाएको छ, त्यसै गरी हामी पनि हाम्रो सनातन धर्मप्रति कहीँ कतैबाट आक्रमण नहोस्, हाम्रो सनातन धर्म र संस्कृतिको लाई विस्थापित गर्ने काम नहोस्। तपाईँ सम्मान गर्न सक्नुहुन्न भने पनि कमसेकम हाम्रो गौरव, हाम्रो धर्म र संस्कृतिलाई नष्ट पार्ने काम नगर्नुहोस्। हामी सम्पूर्ण विश्व समुदायलाई पनि यो आग्रह गर्न चाहन्छौँ। नेपाल विश्वमै प्राचीनतम देशहरूमध्ये एउटा हो। दक्षिण एसियाको सबैभन्दा जेठो देश नेपाल। धर्म, संस्कृति र सम्पदाको दृष्टिकोणबाट नेपाल अत्यन्तै धनी छ। हाम्रो गौरवशाली इतिहास छ जसप्रति हामी गर्व गर्दछौँ। यो हाम्रो इतिहास, धर्म, संस्कृति र परम्परामाथि चुनौती आइरहेको बेलामा केवल एउटा पार्टीले मात्र होइन, सम्पूर्ण समाजले नै जागरुक भएर यो धर्मान्तरको डढेलोबाट देशलाई जोगाउनको निमित्त सजग र सचेत हुनुपर्दछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यो धर्मान्तरको डढेलोबाट सनातन हिन्दू राष्ट्रको बत्ती ननिभोस्, सनातन धर्म र संस्कृतिको पक्षमा उठ्ने आवाज सधैँको निमित्त बन्द नहोस् भनेर हामी सजग हुनुपर्ने आवश्यकता छ। यस क्रममा सरकार, राजनीतिक दल, धार्मिक सङ्घ संस्था, स्वामी, गुरु, पुरोहित, पुजारी सबैसँग म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि आफ्नो अस्तित्वको आधार धर्म रहेको बेलामा हामीले चुप लाएर बस्नु हुँदैन। जब देशमा धर्मको अस्तित्वमाथि सङ्कट पर्दछ, त्यो अवस्थामा हामी राजनीतिमाथि भन्दा माथि उठेर आफ्नो धर्मको अस्तित्व रक्षाका निमित्त एकजुट हुनुपर्दछ। म सरकारलाई आजको यो सम्मेलनको मञ्चबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपालको वर्तमान संविधानले धर्मनिरपेक्षता उल्लेख गरे तापनि सनातन धर्म र संस्कृतिको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भन्ने उल्लेख गरेको छ। सङ्गठित र योजनाबद्ध धर्म परिवर्तनलाई दण्डनीय करार गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्दै